ब्याकर ब्याकर आ मुला के गर्छ यार, मरिसके।
होइन, यो केटा के गर्छ? कति पैसाको हेर्दा स्कुल जानु पर्दैन तँलाई?
आ मम्मी कति टाउटा गरेको, खाना ल्याइदेऊ न।
ए सबै मैले ठिक्क बनाएर राखिदिएको छु। तँलाई यो फोन पनि लकडाउनको बेलामा पर्छ कि भनेर किनिदिएको, न खानुको टुङ्गो थियो न लाउनुको टुङ्गो थियो। तँलाई भन्छ पढ्नु छैन, तेरो बाउलाई रक्सी खाँदै ठिक्क छ। राख।
त्यान्द्रै त्यान्द्रा छ त सुर्तीमा, मासु पकाएन, आफूलाई मासु बिना खाना खाए जस्तो नि लाग्दैन। चम्चा ल्याइदेऊ,
हरे शिव, नसक्ने भयो म यो केटालाई। खाना खाएर स्कुल गइस्, म तलतिर पुगेर आउँछु एकछिन।
पैसा चाहिँ छोडिदिएर जाऊ न त।
कसले राख्नु दिएछ? कमाइ धमाइ एक सुकोको छैन। तेरो बाउले रक्सी खाएको ठिक्क छ, खाएर स्कुल जा, म गएँ।
जाऊ जाऊ सुर्तीमा। दिदी
Good morning student.
Good morning sir.
माफ सर, म भित्र आउन पाउँछु?
सुजन, तिम्रो स्कुल आउने बेला यही हो? घडी हेर त कति बजिसक्यो।
ममलाई सघाउँदै थिएँ सर।
ल ठिक छ, भोलिदेखि समयमा आउने। अनि सुन त सुजन, तिम्रो बारेमा अरू कुरा निकै सुन्दैछु म। तिमीले अरूको फोटो आफ्नो आइडीमा किन राखेको हँ? यसरी कुनै पनि व्यक्तिले अर्को व्यक्तिको इच्छा विपरीत फोटो राख्न मिल्दैन, बुझ्यौ नि सुजन? अबदेखि यस्तो कसैको सुन्नु नपरोस्।
कसरी थाहा पाएछ यो सुट्टोले? हुन्छ सर।
ल, आज हाम्रो पढाइको शीर्षक पनि इन्टरनेटबाट हुने बाल यौन दुर्व्यवहार हो। कसैलाई थाहा छ इन्टरनेटबाट हुने बाल यौन दुर्व्यवहार के हो?
मलाई थाहा छ सर, इन्टरनेटबाट हुने बाल यौन दुर्व्यवहार हामी जस्तै बालबालिकाहरूलाई गलत यौन आशय झल्किने गरी यौन अङ्गहरूको फोटो माग्ने, भिडियो बनाउने, अपशब्दहरूको प्रयोग गरी बोल्नेलाई इन्टरनेट बाल यौन दुर्व्यवहार भनिन्छ सर।
ओ ठिक भन्यौ। र यसका माध्यमहरू के के हुन्?
यसका माध्यमहरू फेसबुक, टिकटक, गुगल, मेसेन्जर आदि हुन् सर।
ठिक भन्यौ। ल बस। इन्टरनेटका माध्यमहरू फेसबुक, इन्स्टाग्राम, युट्युब भए जस्तै इन्टरनेट भनेको दुई वा दुईभन्दा बढी मानिसहरूको सूचना आदान प्रदान गर्ने एक माध्यम हो। तिमीहरू सबैजना सचेत रहनु है। आजकल धेरै धेरै जस्तो मानिसहरू इन्टरनेटको नकारात्मक पक्षतिर लम्कन्छन्। यसले गर्दा बुढापाकादेखि लिएर साना साना बालबालिकासम्म यसको शिकार बन्न पुग्छन्। तिमीहरू सबैजनाको हातमा मोबाइल छ, तिमीहरू अलिकति ध्यान दिएर गरे मोबाइल चलाउनु है।
बुझेँ सर। अनि गुड टच र ब्याड टचको बारेमा पनि जान्न पाए हुन्थ्यो।
ओ ठिक भन्यौ। कतिपय मानिसहरूको गलत छुवाई हुन्छन्। हामीले कुन छुवाई असल हुन् र कुन छुवाई गलत हुन् भनेर छुट्याउन सक्नुपर्छ। यदि कसैले हामीलाई छोएर पनि नछोइकन हिंसा अथवा दुर्व्यवहार गर्छ भने हामीले त्यस विरुद्ध आवाज उठाउनुपर्छ। र अर्को बिर्सनै नहुने कुरा, कुनै पनि आइडी खोल्दा त्यसको पासवर्ड ब्रस जस्तै मजबुत @#*123 प्रयोग गरी बनाउनु पर्छ। बुझ्यौ नि?
बुझ्यौँ सर।
अब केही दिनको लागि विद्यालय छुट्टी छ, तिमीहरू सबैजना घरमै बस्नु, घरमै पढ्नु, बुझ्यौ नि?
बुझ्यौँ sir.
हुन्छ, bye bye class.
Bye bye sir.
ओइ, तँलाई थाहा छ, मैले एउटा स्कर्ट लगाएर फेसबुकमा फोटो हालेको थिएँ नि, हो त्यहाँ त लाइक र कमेन्ट आएको आएछ यार। नहोस् पनि कसरी त, मेरो 4000 फलोवर्स छ। सरले भनेको सुनिस् नि, त पनि बरु पढ्नमा ध्यान दे अब। ल ल बोबो, त पनि मिस बन्न नखोज।
ओइ सुन न, त हाम्रो क्लासमा आएको नयाँ केटी छ नि, उसको फेसबुक आइडी देऊ न मलाई।
अरूको आइडी किन चाहियो तिमीलाई, किन दिनु?
ल आफ्नै क्लासको साथी यसो कहिलेकाहीँ नोट माग्न नि, यसो चिनजान पनि हुन्छ कि भनेर देऊ न देऊ।
के हो सुजन, नलाऊ बाटोमा धुला। आमा, ओ आमा।
साथी चाहिँ बनाऊँ न त, छुट्टीको फाइदा त लिनै पर्यो क्यारे। अरे वाह, फेसबुक फोटो त राम्रो राम्रो रहेछ, म्यासेज नि गरिहाल्नु पर्यो। शुभ काममा किन ढिला गर्ने? केटीको आइडीबाट रिप्लाई मेसेज गरेपछि त कसो रिप्लाई नदेली। हेलो, एकछिन गेम खेल्नु पर्यो।
हेलो।
छोरी, होइन यो केटी के गर्दैछ?
एकछिन फोन चलाउँदैछ आमा।
खाना पकाउँदै गर है, म तल गाउँ गएर आउँछु।
हुन्छ आमा। ए कसले रिक्वेस्ट पठाएछ? ए यो त हाम्रै क्लासको साथी जस्तै छ, एक्सेप्ट गर्नु पर्यो। हजुर,
अरे वाह, रिप्लाई पनि दिइ पो हाले त, कुरा त मिलाउनै पर्यो। के गर्दैछौ नि?
मैले त चिनिनँ नि, के कति कामले मेसेज गर्नुभएको थियो।
एउटा भनाइ छ नि, साप पनि मर्ने लट्ठी पनि नभाँचिने। बिस्तारै चिनजान त भइहाल्छ नि बोल्दै गएपछि।
काम छैन भने नबोलेकै ठिक होला, मेरो काम छ भाइ।
यो केटीले अलि भाउ खोज्ली जस्ती छे, यो झ्याउकिरीसँग कुरा चाहिँ राखिहाल्नु पर्यो। खासमा तिमीलाई मेरो साथीले मनैदेखि मन पराउँछ, माया गर्छ, नाइ नभनिदेऊ ल, मलाई भनिदिनु भन्दै थियो।
मलाई यस्तो केही गर्नु छैन र मसँग यस्तो कुरा नगर।
धरोधरमा झुट बोलेको होइन के साथी? तिमीलाई मन पराउनु गलत हो र? तिमी आफै भन न, तिमीलाई रानी बनाएर राख्छ।
मलाई यस्तो कुरा मन पर्दैन र तिमी पनि अरूको हुलाकी बन्ने काम नगर। छोरी मान्छे नै हौ, बुझ्छौ पनि। मेरो खाना पकाउने काम छ भाइ।
मेरो कुरा त सुन भाइ भनिहाले यार। सुजन त जब यो केटालाई सुजन त जब यो केटीलाई आफ्नो जालमा पार्न सक्दिनस् कि के हो? यो झ्याउकिरीको नखरा अलि बढी रहेछ, तर म पनि सुजन हो, हार चाहिँ मान्दिनँ। यसको फोटोमा केही चिजको कमी छ, त्यो फोटोलाई पुरा राम्रो गर्ने काम त मेरो हो। पख अब हेर्दै जा, म पनि केही गर्छु। गइहालेँ, म पनि जानु पर्यो भित्र।
को केटी होला त्यो? त्यसले किन मलाई यस्तो भने एक्कासी? आज होस्
काम सकि होला, फेरि म्यासेज गर्नु पर्यो। रिसाकी त छैनौ नि तिमी मसँग?
होइन, यो केटीले किन मलाई जिस्काइरहेछ? यसले फेरि मलाई मेसेज गर्दैछ। रिसाएको होइन, मसँग यस्तो नचाहिँदो कुरा नगर। यस्तो कुरामा परेर मेरो समय खेर फाल्नु छैन।
त्यस्तो होइन के साथी, माया गर्दा त रमाइलो हुन्छ। तिमी आफै भन न, मेरो साथीलाई बुझिदेऊ न प्लिज।
फेरि त्यही कुरा, यो केटीले किन मलाई जिस्काइरहेको छ? मेरो उमेर भएको छैन माया पिरती लगाउने। तिमी जे भन मलाई गर्नु छैन। तिमी पनि अबदेखि मलाई मेसेज नगर।
मेरो साथीको माया लाग्दैन र? राम्रो छौ, तिमीले जे भन्यो त्यही किनिदिन्छ, पागल हुन्छ मेरो साथी तिमीलाई पाएन भने। बुझिदेऊ न प्लिज।
हे भगवान, तिम्रो साथीले जे गर्नुहोस् तर मलाई जबरजस्ती नगर न। मैले भने नि गर्दिन त गर्दिन, कुरै सकिगयो नि।
कति भाउ खोजेकी यार यो केटीले, समय चाहिँ खेर फाल्नु हुँदैन। पख अब के गर्छु म? कसम भनेको एकचोटि भेटेर त हेर मेरो साथीसँग, राम्रोसँग सोच है मेरो साथीको बारेमा।
मलाई केही सोच्नु नै छैन र सुन्नु पनि छैन। कि त्यो मान्छेले साँच्ची भनेको हो कि त्यो केटाले मलाई साँच्ची माया गर्छ र?
त्यसो भए एउटा कुरा हेर न त, अनि फैसला गर्नु।
के कुरा हो र फेरि?
अब देख्छस् तेरो बाउको बिहे सन्किँदै रहेछस्।
ओइ घोज घोज, कति घोज्छस्, घोजी बस। एउटा मात्रै लगाइदिउँ कि अर्को पनि? पढ्नु भन्ने छैन, कति सम्झाउनु, सम्झाउँदा सम्झाउँदा म बुढी भइसकेँ। अस्ति नैको एसईमा कतिजनाले विषय दाग लगाएर आफ्नो ज्यान फालेको तँलाई थाहा छैन? तँलाई भने पढ्नु छैन तेरो।
हाँ मम्मी, कति टाउटा गरेको, यहाँ छोराले कत्रो प्रगति गरिसक्यो।
अझै मैले कराएको भए तँलाई अझै ट्याउ ट्याउ। तँलाई मलाई काम सक भन्दा नि तेरो कामै छ, तँलाई पढेर बस भन्दा नि तेरो कामै छ। काम छैन, पढेर बस, म खाना पकाउनु गएँ।
ल ल जाउ जाउ सुटीमा गोइन गोइन। देखिस् होइन त मेरो कमाल?
के गरिदिएको तैँले मेरो फोटो?
अहिलेसम्म त केही गरेको छैन, तर राम्रोसँग सोच।
मैले तपाईँलाई यस्तो फोटो लगाएको छैन, प्लिज यो फोटो डिलिट गरिदिनु।
सरप्राइज भइस होइन त? अझै पनि स्वीकार्दैनस् मेरो साथीको मायालाई? मैले भनेको मान्दैनस्?
प्लिज यो फोटो डिलिट गरिदिनु। तपाईँलाई केही गरेको छैन, किन मलाई यस्तो गर्दै हुनुहुन्छ? तपाईँ एउटा केटी भएर अर्को केटीलाई कसरी यस्तो गर्न सक्नुहुन्छ?
तेरो फोटो अहिलेसम्म त केही गरेको छैन, तर सोच अब चाहिँ गर्छु। यदि यो फोटो तेरो घर परिवार आफन्त परिवारले देख्यो भने के हाल होला? मजा आउँछ नि।
नाइ, मैले केही गल्ती गरेको भए सरी, यो फोटो डिलिट गरिदिनु प्लिज, बिन्ती छ।
डिलिट होइन, अब यो फोटो फेसबुकको भित्ता भित्तामा पुग्ने गरी पोस्ट गरिदिन्छु। तैँले मैले भनेको नमान्ने होइन त?
नाइ नाइ, बरु तपाईँले जे भन्नुहुन्छ म मान्न तयार छु। प्लिज यो फोटो डिलिट गरिदिनु।
अब आए केटी लाइनमा, मान्छस् भने सुन, भोलि मलाई भान्चोकमा जसरी भए पनि भेट्न आइज, त्यो पनि एक्लै। यदि यो कुरा कसैलाई थाहा दिस् भने सोच के हुन्छ।
बिन्ती छ, बुझिदिनु न मलाई। तपाईँको खुट्टा ढोग्छु, एउटा केटी भएर अर्को केटीलाई कसरी यस्तो गर्न सक्नुहुन्छ? डिलिट गरिदिनु न मेरो फोटो।
के के ढोग्नु छ पहिला आएर भेट, नसिका के गर्नुपर्छ र के गर्नु पर्दैन भनेर बुझिस् नि। भोलि दिनभरिको समय छ तसँग।
अब म के गरौँ, कसलाई भनौँ? आमालाई भन्छु। होइन होइन, त्यो केटाले कसैलाई नभन्नु भनेको छ, म त मरे नि हुन्छ। त्यसै पनि यो कुरा बाहिर गयो भने म बर्बाद हुन्छु। आमा बाबाले यस्तो कुरा थाहा पाउनु भयो भने के सोच्नुहुन्छ? म त मरे नि हुन्छ।
छोरी, ए छोरी, होइन यो केटी के गरेछ? लौ रुँदै पो रहेछ। के भयो तँलाई? कसले के भन्यो कि?
केही नै भएको छैन आमा, हल्का पेट दुखिरहेछ, म एकछिन पक्छु।
खाना पकाएको छैन? खाना खाम त पढ्नु।
नाइ आमा, मलाई खानु मन छैन, हजुर खानुहोस्।
होइन यो केटीलाई के भयो? 2-3 दिन यसको बानी बेहोरा नै परिवर्तन भएछ त।
अब म के गरौँ, के गरौँ?
छोरी अनिसा, होइन यो केटी के गर्दैछ? लौ टोराएर बसेको रहेछ। के भयो तँलाई? ध्यान कता छ किताब अगाडि राखेर पढ्नु पर्दैन?
केही नै होइन आमा।
सन्चो छैन कि क्या हो? के भएको छ भन त? म तेरी आमा पो हो त।
अनिसा, ए अनिसा, के गर्दैछ यो? लौ यो त रुँदै पो रहेछ। ओए के भयो तँलाई?
हेर्नुहोस् त नानीलाई के भएछ नि, खाना पनि खान्न, टोराएर मात्रै बस्छ, के भयो भन्दा पनि भन्दिनँ। लौ न हजुरको साथी हो, सम्झाउनु पर्यो। ल त तपाईँ कुरा गर्दै गर्नुहोस्, म खाना पकाएर आउँछु।
ओए के भयो तँलाई भन्न?
केही नै भएको छैन, हल्का टेन्सन छ।
भन्न भन्, के कुरा हो?
हेर्न, कोहीको केटी हो तर मेरो फोटोलाई यस्तो गरिदिरहेछ।
ओइ यो त अनिता हो त, अनिसाको पनि रहेछ।
को केटी रहेछ यो?
अनिता, ओइ अनिता, के भयो अनिसालाई?
नडरा नडरा, यस्तो कुरा जति लुकायो उति बढ्छ। यसले केही आइडिया दिने पो हाल्छ कि। ओइ यो हेर न,
ओइ यो आइडी त सुजनको फेक आइडी हो, अस्ति मलाई भन्दै थियो। नडर अनिसा, हामी पुलिसलाई भन्न जाउँ न त। हेर
ना, यो कुरा बाहिर गयो भने म बर्बाद हुन्छु। त्यसै पनि त त्यसले कसैलाई नभन भनेको छ।
हेर, समस्यालाई जति लुकायो उति बढ्छ। यसो गरौँ न त, हाम्रो सामाजिक टिचरलाई भन्न जाउँ। हेर
जाऊँ न त त्यसो भए।
जानु र
जाऊँ न जाऊँ, बा सरले केही सहयोग गरिदिनु पो हाल्नुहुन्छ कि।
जाऊँ न जाऊँ।
जाउँ न त एकचोटि।
सर
बाहिर को?
नमस्ते सर,
ए नमस्ते। ए तिमीहरू पो के कति काम ल्यायो नि?
एउटा कुरा भन्ने थियो सर, भनौँ कि के गरौँ?
भन न भन।
हेर्नु न, हाम्रो कक्षाको सुजनले अनिसाको फोटोलाई नाङ्गो फोटोसँग जोडेर यस्तो गर्दैछ।
ए यतिसम्म गर्न पुगेछ त केटा, त्यसलाई जति सम्झाए पनि नहुने रहेछ। तिमी नडराउ अनिसा, त्यसले अरू के के भन्यो भन त मलाई।
त्यसको साथीले मलाई मन पराउँछ अरे, मैले त्यसले भनेको मानिनँ अनि मेरो फोटोलाई अश्लील गरिदियो र यो कुरा अरू कसैलाई नभन भनेर मलाई धम्की दिएर आज दिनभरिको समयमा जसरी भए पनि मलाई भेट्न आइज भनेको छ सर।
तिमी नडराउ अनिसा, के गर्ने म तिमीलाई भन्छु। तिमी त्यसले बोलाएको ठाउँमा जाऊ, हामी बाँकी कुरा मिलाएर आउँछौँ।
हुन्छ सर, हामी तपाईँले भने जस्तै गर्छौँ।
हुन्छ हुन्छ, तिमीहरू जाँदै गर न।
खुसी, अब हामी कसरी जाने?
नडर न अनिसा, सरहरू पनि आउँदै हुन्छ नि, म यहीँ बस्छु, त्यहाँ हेर्दा तै हुनुपर्छ।
सुन्नुहोस् न, म आएँ।
ए आइस, यो कुरा कसैलाई थाहा दिएको त छैनस् नि?
नाइ, दिएको छुइनँ। मैले तपाईँले भनेको ठाउँमा आएँ। अब त मेरो फोटो डिलिट गरिदिनु प्लिज, बिन्ती छ।
यति सजिलै कहाँ तेरो फोटो डिलिट हुन्छ? यो त बस सुरुवात हो, अझै बाँकी छ। सोच, तैँले मलाई खुसी पार्न सकिनस् भने तेरो के हाल हुन्छ?
के हुन्छ त्यो त अब म भन्छु, तँ जस्तो घटिया केटा अहिलेसम्म मैले देखेको थिइनँ, बुझिस्?
सुजन, यो सबै के हो?
को सुजन? चिन्दिनँ म सुजनलाई।
म चिनाउँछु को हो भनेर। तिमीले केटीको फेक आइडी बनाएर अनिसाको फोटोलाई अश्लील फोटो बनायो होइन त?
नै आमा, मैले केही गरेको छैन। नै आमा, मैले केही गरेको छुइनँ, माफ गरिदिनु आमा, मैले केही गरेको छुइनँ।
कोही पनि एक्लै यो कुरा कसैलाई भनिस् भने धरधप्की पनि देखेको ल्याउँछ।
चुप लाग खुसी त, मैले केही गरेको छुइनँ र मलाई केही थाहा छैन।
थाहा छैन भने मेरो नाम कसरी थाहा पाइस् त? हामी सँगै हुँदा तैँले अनिसाको आइडी मागेको थिइस् होइन नोट माग्नलाई?
ठिक भन्नुभयो तपाईँले। मान्छे भएर किन पशु पन्छीको जस्तो व्यवहार गरेको? आफ्नै बहिनी समानको मान्छेहरूलाई यस्तो लाज लाग्दैन तिमीलाई?
सुजन, मैले तिमीलाई पहिले पनि भनेको थिएँ, मानिसको बारम्बार गल्तीमा कहिले पनि माफी हुँदैन। सुजन। इन्सपेक्टर सर, यसले गरेको गुना मार्फत यसलाई के के कारवाही गर्ने हो गर्नु।
साइबर अपराध गरे बापत ऐनको दफा 44 देखि दफा 58 सम्मको भिन्न प्रकारको कसुर उल्लेख गरी 50,000देखि 5 लाखसम्मको जरिवाना र 6 महिनादेखि 5 वर्षसम्म जेल समयको व्यवस्था छ।
देख्नुभयो पनि छोराछोरीसँग समय नबिताउनुको नतिजा कस्तो हुन्छ, छोराछोरी कुन बाटोमा हिँड्दैछन्, के गर्दैछन्, कस्तो सङ्गत गर्दैछन्, त्यो कुरा सबै कुरालाई ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले। र अर्को कुरो, कसैले नचिनेको मान्छेले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठायो भन्दैमा एक्सेप्ट गर्नु हुँदैन। र अर्को कुरो, सबै आफै पनि सचेत हुनुपर्दछ। ल सुजन, अब अरू कुरा मामा घरतिरै गएर गरौँ ल। होइन अब।
नै आमा, मैले केही गरेको छैन, छोडिदिनु आमा।
इन्सपेक्टर साहब, जे जति सजाय छ यसलाई सबै दिनुहोस्।
नै आमा, मैले केही गरेको छुइनँ।
यो सडक नाटक प्रदर्शन गर्न गइरहेका छौँ र यो सुरक्षित इन्टरनेट दिवस चाहिँ आज यहाँ मात्र धरानमा मात्र नभएर विश्वका 17वटा देशहरूमा चाहिँ सुरक्षित इन्टरनेट दिवस चाहिँ मनाइरहेका छौँ र यो चाहिँ भर्खर भर्खरै मात्र हामीले मनाउन थालेको हो। 2022 सालदेखि चाहिँ नेपालमा पनि मनाउन थालिएको कुरा चाहिँ यहाँलाई अवगत गराउन चाहन्छु। र यो नाटकले दिन खोजेको सन्देश चाहिँ हाम्रा बालबालिकाहरूसम्म पुगुन्, हाम्रा विद्यालयहरूसम्म पुग्यौँ र हाम्रा प्रत्येक घर घरमा पुगोस् र हाम्रा बालबालिका इन्टरनेट पनि चलाउन् र इन्टरनेटबाट सुरक्षित पनि रहुन् भन्ने चाहिँ हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। र यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिन हुनको लागि यहाँहरूको ठुलो सहभागिता रहनेछ भन्दै म मेरो छोटो भनाइहरूलाई यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
तामाङ बहिनीलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु ल।
भएको प्रमुख अतिथिज्यू साथै यस सचेतनामूलक कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई म यसै धरान रेडियो श्रोता क्लबको उपाध्यक्ष तथा साथी शिक्षक मेरो न्यानो अभिवादन टक्राउँछु। धरान रेडियो श्रोता क्लब मिति 2000 चैत महिना 19 गते धरानबाट श्री मानव गदालीज्यूको नेतृत्व तथा अध्यक्षतामा 10 जना बालबालिका मिली श्री मानव गदालीज्यूको नेतृत्व तथा अध्यक्षमा 10 जना बालबालिका मिली भोइस अफ चिल्ड्रेनको समन्वय र सहकार्यमा गठन गरेको हो। धरान रेडियो श्रोता क्लब अनलाइनबाट हुने बाल यौन दुर्व्यवहार न्यूनीकरण तथा रोकथाम गर्ने उद्देश्यको साथ गठन गरिएको हो। साथै यसै जनचेतनामूलक कार्यक्रम धरान रेडियो श्रोता क्लबको आयोजना भोइस अफ चिल्ड्रेन केएनएच र बीएमजे को सहकार्यमा आज यसै मिति 2081 साल 10 महिना 26 गते शनिबारको दिन धरान 2 स्थित भानुचोकमा यसै कार्यक्रममा सञ्चालन गरेको हो।
यस कार्यक्रमको मुख्य उद्देश्य भनेको हाल अनलाइन इन्टरनेट सामाजिक सञ्जाल मार्फत बालबालिकाहरू बढी जोखिममा घटनाहरू मध्यनजर गर्दै यसै कार्यक्रमको आयोजना गरेको हो। यति भन्दै धरान रेडियो श्रोता क्लबको परिचय यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
गर्नु अगाडि एकजना बहिनीले नृत्य प्रदर्शन गर्न आँटेकी छिन्, उहाँलाई नृत्यका लागि आमन्त्रण गर्न चाहन्छु र प्रविधि साथीहरूलाई बहिनीको गाना बजाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।